दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरा छ भने दाजुभाइ दिदीबहिनी र गुरु आमा गुरुवर्गसँग सहायता लिँदा लाभ उठाउन सकिएला। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्ने र पुराना साथीभाइ र दौतरीहरूको काममा समेत दौडधुप गर्न सक्ने दिन रहेको छ। कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्ति हुने योगको दिन रहेको छ भने सहकर्मीले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्ति गरेर दङ्ग पर्ने समय रहेको छ। गलत तरिका अपनाउँदा मौकामा चौका हान्न पाइने र धनलाभ हुने परिस्थिति रहेको छ, तर संयमता अपनाउनुहोला। आज कुभाव र अन्याय गर्नबाट जोगिनुपर्ने दिन रहेको छ। कामबाट फुर्सद हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयत्नहरू सफल बन्नेछन्, तर नातागोता र कुल कुटुम्बका काममा खटिनु पर्दा कार्यक्षेत्रमा भने प्रभाव पर्न सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित बन्न सकिएला। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयत्न गर्दा राम्रो होला। प्रसन्नतामा अझ वृद्धि हुनेछ। अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता बढ्न सक्ने भएकाले आजको दिन आफ्ना काममा लगनशीलता भएर अगाडि बढ्ने समय रहेको छ। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहनुका साथै खुसी र प्रसन्नताको दिन रहेको छ। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस र घमण्ड र अहङ्कारबाट भने आफूलाई टाढा राख्नुहोला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम इयम श्रेयम बुधाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खटिने अनुकूल समय नमिल्न सक्छ। कामको चाप बढ्नाले सहयोगी कर्मचारी हाकिम रुष्ट हुन सक्छन्। आफ्ना पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा हुनुपर्ने र तनाव झेल्ने परिस्थिति बन्न सक्छ। पेसा र व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा थकानको अनुभूति हुने दिन रहेको छ। त्यस्तै बसाई र कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यफल 25% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम मन्दचेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन रहन्छ भने कुनै प्रतिष्ठान र वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयत्न गर्दा राम्रो होला। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिनुपर्ने समय रहेको छ। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईँको परिश्रमको प्रशंसा हुने र कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय रहनेछ आजको दिन सिंह राशिका लागि भने।
भाग्यबल 70% देखिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरायसी रमझम र काम धन्दाबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी भने बढ्ने समय रहेको छ। भाग्य भरोसामा रहने नभइकन स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाका लागि तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्तिको समय रहेको छ। आफ्नो लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ भने कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा कार्य गर्न सहज हुनेछ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ होला। आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीर हलुका र मन प्रसन्न रहने दिन रहेको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूल समय मिल्नेछ प्रियजनसँग। आजको दिन शत्रु र प्रतिद्वन्द्वीहरूको चाकरी गरेर आफ्ना स्वार्थ पूरा गर्ने बाध्यात्मक परिस्थिति बन्न सक्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्नुपर्ने अथवा आफू चाहिँ जोगिनुपर्ने परिस्थिति बन्न सक्छ। इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सबै थोक होइन, आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्ने दिन रहेको छ भने आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा वा प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेमा राम्रो हुन सक्छ। जोखिम र सङ्कटले घेरिएको समय रहेको छ आजको दिन। आजको दिन चाहिँ धेरै बटुल्ने इच्छा गर्दा नै आफ्नो मूलधन गुमाउनु पर्ने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथ आफ्ना काममा अगाडि बढ्नुहोला। यन्त्र उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। आजको दिन केही चोटपटक र दुर्घटनाको भयको सम्भावना देखिन्छ। विवाद र लफडामा पनि पछि हट्दा राम्रो होला। समस्या परेमा सिनियर कर्मचारी आफ्ना साथीभाइको सहयोग लिन बेस हुनेछ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पनाशीलता र भावुक बन्ने दिन रहेको छ। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिनुहोला। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्दा राम्रो होला, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छन्। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो समय रहेको छ। तर आज कार्यक्षेत्रमा बाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय रहेको देखिन्छ। प्रेम भाव प्रकट गर्न अनुकूल समय रहला। पार्टनरको इच्छानुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा ठिक होला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै नगरी नहुने काम छ, कार्य थालनी गर्नु छ, शुभ काम गर्नु छ, यात्रामा जानु छ भने ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मौसमी रोगहरूको सामान्य जोखिम रहेको देखिन्छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय रहला। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउने दिन रहेको छ भने कानुनी वा लगानी सम्बद्ध जटिलता देखा पर्न सक्छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार आउनु आवश्यक देखिन्छ। दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचोहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट भने आफूलाई टाढा राख्नुहोला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल भने 30% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा भाइ बहिनीका लागि केही रकम व्यवस्थापन गर्नुपर्ने समय रहेको छ। बुद्धि र विवेकले काम नगर्नाले पनि केही व्यवहार बढ्ने सम्भावना देखिन्छ। पूर्व अनुभव र सिपप्रति आशावादी हुने दिन रहेको छ। कर्मप्रति समर्पित हुनुपर्ने दिन रहेको छ भने आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्नुहोला। साथीभाइ र सन्ततिका क्रियाकलापमा चित्त बढ्नेछ, चिन्ता बढ्नेछ। नातागोताको केही महत्त्व छ भने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूका लागि भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीर र स्वस्थ रहन्छ र चिन्तामा वृद्धि हुने देखिन्छ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तैपनि नौलो व्यवहारप्रति व्यक्तिहरूप्रति आकर्षण बढ्ने र सम्पर्क बढ्ने हुनाले लाभ उठाउन सकिने दिन रहला। पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिन्छ, तर आज घर परिवारलाई पनि केही समय छुट्याउँदा राम्रो होला, नत्र आपसी विचार विमर्शमा खाडलको स्थिति सिर्जना हुन सक्छ। शङ्खालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन रहेकाले सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।